के गरेको हौ, जति मेकअप गरे पनि के गर्नु, त्यो थुत्रो चाहिँ कालै हो, म जस्तो हुनुपर्छ जन्मिँदै ब्युटी।
काली भए पनि के भयो त, तँभन्दा स्टाइलिस त छु नि। कहिले मेकअपको सामान देखेको भए पो थाहा हुनु।
सरी ल बहिनी, हामीलाई चाहिँ मेकअपको आवश्यकता पर्दैन, जन्मिँदै राम्री हो ल।
ओहो हो, हेर न हेर, भर्खर भर्खर पहाडबाट झरेको पाखे जस्तो देखिरहेको छ। यत्रो पोते के लगाएको थियो, सिन्दुर के हो?
बुढाको माया भन्छ न, बुढाको माया।
ओहो हो, अहिलेको जमानामा बुढा न बुढी, माया त माया नै हो। पोते नै लाउनुपर्छ, सिन्दुर नै लाउनुपर्छ।
कति न ऊ मात्र राम्री। मलाई त त्यसले ठिकै भने, यो पोते के हो मेरो, साँच्चै पहाडबाटै झरेको जस्तो देखिएको छु र उसले हेरेर त कति चटक्क परेर बस्छ। म पनि स्टाइलिस हुन्छु अब पार्लर गएर।
हुन त त्यसले ठिकै भने, मैले जति मेकअप गरेँ भने काली नै छु। अब म गोरी भएर देखाउँछु त्यसलाई। गोरो हुने टिप्स सर्च नगरी भएन, अब त्यसलाई त देखाउनु नै छ। हेरौँ है। अब त्यसलाई म देखाउँछु गोरी भएर।
अब च्याट जिपिटीलाई सोधेर भए पनि स्टाइलिस चाहिँ हुनै छ, मोडर्न त हुने नै हो। त्यसले मलाई हेपी कि होइन, पहाडियन भने पहाडियन पखिस त्यसलाई च्याट जिपिटी। अब मलाई आइडिया आयो नि त। अब म जान्छु स्टाइलिस हुन।
यति पाउडर दलेपछि त कसो गोरी हुँदैन म। कति गोरी भयो, वा।
यस्तै होइन फेसन भनेको। अब म त्यसको घर गएर म त्यसलाई देखाउँछु। यो के गरेकी? तेरो के हो बहिनी हुलिया? भूत। अहिले यहाँ कोही मान्छे आयो भने तँ देखेर तर्सेर भाग्छन्।
यस्तै राम्री हुँदा पनि भाग्यो भने त यो संसारका मान्छे सब गेट आउट भन्दा भइहाल्यो नि।
हेर बहिनी, तँ जिन्दगीमा त रूप भनेको तँलाई भगवान्ले जति दिनुभएको छ त्यति नै राख।
अनि अघि किन हेपेकी मलाई?
भगवान्ले मलाई जति दिमाग दिनुभएको छ म त्यति नै प्रयोग गर्छु। हेर।
कति गोरी भएको हेर।
हामी भनेको काम नलाग्ने रहेछौँ। देखि नि अहिले कति राम्री भएपछि मुख आएपछि।
तपाईँ त अहिलेको भन्दा बरु अहिले राम्री हेर्नु हुने भएको छस् नि त।
एकअर्काको डाहा गर्न छोड क्या बहिनी त।
तैँले गरेको नि सुरुमा, मैले गरेको र? काली भन्दै हेपेकी होइन मलाई?
तैँले होला। तैँले मलाई गाउँले भनेको होइन पहाडिया।
सुरुमा मैले काली भनेको थिएँ तैँले मलाई।
अन्त अब बाज्न छोडेर केही तारिफ गरौँ न त। गर त मेरो तारिफ।
तँ गर्न सुरुमा, अनि मात्रै गर्छु म।
तँ गर न क्या।
तँ गर्न अनि मात्रै गर्छु म त।
तेरो बर्थडे साउन कति गते?
26 गते।
मेरो 24 गते, 25 गते। तँ एक दिनले कान्छी भइनस्, तँ गर्न सुरुमा।
बहिनीले भनेको मान्नुपर्छ ल।
तँ गर्न, प्लिज गर्न, गर।
अह, म गर्नेवाला छुइनँ। मेरो तारिफ राम्रो राम्रो गर अनि मात्रै म तेरो गर्छु।
प्लिज गर्न, म पनि तेरो गर्छु क्या, प्लिज गर।
पहिला मेरो गर, मेरो जस्तो राम्रो गर्छस् म त्यस्तै राम्रो कपी गरिदिन्छु बरु।
ल, राम्रै नै छेस्। आँखा पनि राम्रा राम्रा छन्, परेला अलिक राम्रो छ, सेप मिलेकै छ, ओठ पनि राम्रै छ, नाक पनि राम्रै छ, कान कति मजाका छन्। ओभरअल राम्रै नै छेस्। कपाल पनि राम्रो सलक्क परेको छ। काट्दा अलिक धेरै राम्रै देखिन्थ्यो तर ठिकै छ, राम्रै नै छेस्। जिउडाल पनि मिलेकै छ, फिगर पनि मेन्टेन नै छ। मेरो राम्रो राम्रो गरेँ।
तेरो? अँ, राम्रै नै छ। यसो यहाँ दुईवटा दाँत बिग्रेको मात्रै हो, अनि नाक अलिक कति ठुलो न ठुलो, अलिक त्यो पनि राम्रै सुहाएको छ। आँखाको परेला हेर न, बिगार्दैछ नि, कसले बिगारिदिएको जस्तो होला, त्यो पनि सुहाइरहेको छ, ठिकै छ। फिगर हेर न, फिगर राम्रो छ, मजाले मेन्टेन गरेको छ।
मैले त राम्ररी गरिनँ। मेरो पनि राम्ररी गर्न।
मैले गरेको राम्रै त गरेको छु त नि, मैले त जस्तो छ त्यस्तै देखेँ, जस्तो देखेको त्यस्तै भनिदिएको हो नि। मलाई नभएको कुरा गर्नु।
तँ पनि राम्रै चाहिँ थिइनस् कि, भुइँसीको जत्रो छ, पेट पनि बोसो लागेर यत्रो भएको छ, र पनि मैले राम्रै गर्दै नि।
यसलाई चबी गर्ल भन्छन् ल बेबी।
प्लिज ल प्लिज। ए, मैले तेरो राम्रो तारिफ, मेरो छिटो मजाले गर।
मैले राम्रो त गरेको छु, कति राम्रो हेर, पिपल पाते उठा, यहाँ एउटा कोठीले मात्रै बिगारेछ। अनि यहाँ कोठी, गालामा कोठी, यो दाँत हेर न, दाँतभित्र छिरेर त्यही पनि सुहाएकै छ, राम्रै नै छ यस।
अनि आँखा परेला बिगार्दैछ क्या पार्लरवालीले। त त राम्रो त राम्रै होस्, तर बनाउनेले नजानेका हुन् क्या। सन्चो छैन कि क्या हो? ज्वरो आयो? छैन। के खान मन छ भन्न त, के खान नपाएर बिरामी भयो कि?
कस्तो चाउचाउ खान मन लागेको छ।
ल नि त ल, म उठ, म खुवाउँछु। मेरो पनि घाँटी दुखिरहेको छ अलिअलि। मम्मीलाई चाहिँ नभन्नु, मार्नुहुन्छ नि फेरि मलाई।
ल ल ल ल।
बिस्तारै गर्न, मम्मीले सुन्नुहुन्छ मार्नु।
कस्तो मुख बिग्रेन नि। घाँटी दुख्दैन फेरि?
ज्वरोको मान्छे धेरै खाँदैन नि, अलिकति मात्रै खाने।
मसला हाल्छ।
खोकी लागेको देखिस्।
कस्तो मिठो भयो। भातमा रोटी खाना पुरा
धेरै नखाए साह्रो पर्छ भयो।
पानी लाउँछ। मम्मी पनि।
खोइ पानी नल्याए जस्तो म पनि खान्थेँ भनेको।
कस्तो रिङ्गटा लाग्यो, म सुतिहाल्छु ल। मलाई कस्तो रिङ्गटा लाग्यो कि तँ उता फर्केर खान हौ, कस्तो गनायो। मम्मी, अनि यिनीहरूले के खाएका? बिरामी भयो भनेर झन् आराम गर भनेर भात पनि पाउँदैन, भाँडा पनि माझ्न लाइन। मस्त यहाँ चाउचाउ खाँदैछौ तिमीहरू, हँ?
मैले खाएको होइन, यसले खाएको।
यी राक्षसहरूलाई त, राक्षसहरूलाई त नि, म राक्षसहरूलाई। यता गएर खान हौ।
तैँले खाम भनेर खाएको होइन मैले, त्यत्तिकै मलाई मात्र दोष लाउँछ। अब त यी तँलाई कहिले पनि केही खुवाउँदिनँ।